Rule number 5। Rule number 5 ले भन्छ कि यदि V1 को अन्त्यमा Y छ र Y भन्दा ठिक पहिले यदि कुनै कन्सोनन्ट छ भने Y लाई I मा बदली ED जोडी V2 र V3 बनाइन्छ। त्यस्तै V5 मा पनि Y लाई I मा बदली ES जोडी V5 बनाइन्छ। जस्तै TRY try, यहाँ अन्त्यमा Y र Y भन्दा ठिक पहिले R र हामीलाई थाहा छ R एउटा कन्सोनन्ट हो, त्यसैले यसको V2 र V3 हुन्छ TRIED tried, TRIED tried। त्यस्तै V5 हुन्छ TRIES tries। त्यस्तै COPY copy, यसको V2 हुन्छ COPIED copied, V3 हुन्छ COPIED copied अनि V5 हुन्छ COPIES copies। Rule number 6। Rule number 6 ले भन्छ यदि V1 को अन्त्यमा Y र Y भन्दा ठिक पहिले यदि कुनै भावल छ भने सिधै ED जोडी V2 तथा V3 बनाउने, त्यस्तै सिधै S जोडी V5 बनाउने। जस्तै कि PLAY play, प्लेको अन्त्यमा Y र Y भन्दा ठिक पहिले A र A एउटा भावल हो, त्यसैले यसको V2 हुन्छ PLAYED played। त्यस्तै V3 पनि PLAYED played र V5 मा मात्रै S जोडी PLAYS plays। त्यस्तै OBEY obey, अबेको अन्त्यमा Y र Y भन्दा ठिक पहिले E, E एउटा भावल हो, त्यसैले यसको V2 र V3 हुन्छ OBEYED obeyed र V5 हुन्छ OBEYS obeys। यहाँ S मात्रै जोड्नु पर्ने हुन्छ किनभने Y भन्दा ठिक पहिले E र E एउटा भावल हो। ध्यान दिनुहोला, रुल नम्बर 5 मा हामीले सिक्यौं यदि V1 को अन्त्यमा Y र Y भन्दा ठिक पहिले कुनै कन्सोनन्ट छ भने Y लाई I मा बदली ED जोडी V2 तथा V3 बनाउने, त्यस्तै Y लाई I मा बदली ES जोडी V5 बनाउने। त्यस्तै रुल नम्बर 6 मा हामीले सिक्यौं यदि V1 को अन्त्यमा Y र Y भन्दा ठिक पहिले यदि कुनै एउटा भावल छ भने Y लाई I मा नबदल्ने, सिधै ED जोडी V2 तथा V3 बनाउने र सिधै S जोडी V5 बनाउने। तर ध्यान दिनुहोला, V4 बनाउँदाखेरि Y भन्दा पहिले कन्सोनन्ट वा भावल जे भए पनि सिधै ING जोडी V4 बनाउनु होला। जस्तै यहाँ तपाई देख्न सक्नुहुन्छ ट्राईको अन्त्यमा Y र Y भन्दा ठिक पहिले R एउटा कन्सोनन्ट भए पनि यहाँ V4 बनाउँदाखेरि Y लाई I मा चेन्ज गरिँदैन, सिधै ING जोडी V4 बनाइएको हो। Pattern 5 and questions. Pattern 6 and questions. Pattern 5 and answers. Pattern 6 answers.